नमस्कार, म चाहिँ नि धनगढी उपमहानगरपालिकाको नगर प्रमुख गोपाल हमाल। सम्पूर्ण देशवासीलाई एउटा दबाबको लागि अहिलेको नेपाल सरकार जो नयाँ बहुमतको सरकार छ उहाँहरूलाई अनुरोध र सबै जनताले यसमा समर्थन गर्नुहुन्छ भन्ने आशाका साथ यो भिडियो प्रेषित गर्दैछु। खास गरी के भनेपछि नेपालमा जबदेखि परिवर्तन भन्ने कुरा आयो तबदेखि जनप्रतिनिधि पनि जागिरे भए। र मलाई त के लाग्यो भने म जब जनप्रतिनिधि भएँ मलाई के लाग्थ्यो भने यो राजनीति भनेको सेवा हो, सेवाको लागि गर्नुपर्छ, राजनीति भनेको समर्पण हो, समर्पणको लागि गर्नुपर्छ, देशका लागि गर्नुपर्छ। तर अनुभव ठिक उल्टो लाग्यो। उल्टो के भने हामी त्यसो गर्दैन रहेछौँ, यो देशलाई दिनै जानेको रहेछौँ। हामीले देशबाट जहिले पनि दोहन गर्ने, देशले के दियो भन्ने मात्रै गर्दा रहेछौँ। त्यस कारणले गर्दाखेरि म त भन्छु नेपालमा दुई टाइपका कर्मचारी छन्। एउटा कर्मचारी लोकसेवा पास गरेर आउँछन्, एउटा कर्मचारी निर्वाचित भएर आउँछ। किनभने सबैको तलब रहेछ, मासिक रूपमा तलब भत्ता त सुनेको थिएँ, तर यो मासिक रूपमा तलब भन्ने कुरा जुन आयो यसले के भने स्वयं सेवा गर्ने, देशलाई केही गर्छु भन्ने मान्छेहरू पछाडि परे। अनि यसलाई पेसा बनाउने, राजनीतिलाई पेसा बनाउने मान्छेहरू अगाडि आए, जसको कारणले गर्दाखेरि भ्रष्टाचार भयो, अनियमितता भयो। जुन कुरा यहाँहरूलाई मैले कसैलाई भनिराख्नु पर्दैन। व्यक्तिगत रूपमा मलाई के फिल भयो भने मैले आजको उमेरसम्म, यो यहाँ निर्वाचित हुनुभन्दा अगाडिसम्म सम्पूर्ण कुरा आफ्नो लागि गरेँ, आफ्नो परिवारको लागि गरेँ, आफ्नो लागि गरेँ, चाहे व्यापार गरेँ चाहे जे गरेँ। अब म देशको लागि समय दिन्छु, समर्पण गर्छु भन्ने भावले आएँ। पूर्ण रूपले स्वयंसेवक भएर काम गर्ने इच्छा हो, तर त्यो सौभाग्य मैले प्राप्त गरिनँ। किन गरिनँ भने यहाँ त तलब रहेछ, होइन, यहाँ त तलब रहेछ। अनि यहाँ मेयरको पनि तलब, उपमेयरको पनि तलब, वडा अध्यक्षको पनि तलब, वडा सदस्यको पनि तलब, तपाईँको मान्यको पनि तलब, प्रतिनिधि सभा मान्यको पनि तलब, होइन, मन्त्रीको तलब। त्यस कारणले जब हामीलाई थाहा छ कि देशमा त्यस्तो कमाइ गर्ने कुनै बाटो छैन, त्यस्तो देशको आम्दानी हुने कुनै स्रोत छैन, रेमिटान्सले चलेको देश छ, यस्तोमा चाहिँ नि हामीले यो स्वयंसेवक गर्ने मान्छेलाई पनि यसले तलबी बनाएर जुन बसाइरहेछौँ, यसले हाम्रो अर्थव्यवस्था मेरो विचारमा राम्रो हुँदैन। पहिले 20 वर्ष कमसेकम देश बनाऊ, देशको अर्थव्यवस्थालाई मजबुत बनाऊ, एकदम मजबुत बनाऊँ, अनि जे जे खाने हो खाऊँ न। यो अहिले यस्तो चाहिँ नि एक त यो अहिले रेमिटान्स पनि अब घट्ने होला, देश भङ्गालोमा जान लागिसक्यो, हामी तलबको पछाडि छौँ। त्यसकारण मेरो अनुरोध के छ भने नयाँ सरकारलाई, बहुमतको सरकारलाई यो तलबी प्रथा बन्द गर्नुहोस्। कुनै पनि तहको जनप्रतिनिधिले तलब नपाउने, उसले भत्ता पाउने, काम गरेको उसले भत्ता ल्याओस्, तलब नपाउने, यो गरेर कमसेकम यो गरे भने एउटा छटनी पनि हुन्छ। स्वयंसेवा गर्ने उद्देश्यले राजनीतिमा आउने मान्छे एकतिर जुन अहिले किनारा लागिरहेछन् तिनीहरू मेन उसमा आउँछन्, र जसले यसलाई पेसा बनाउने हुन्छ उसले व्यापार गर्छन्, बिजनेस गर्छन्, नोकरी गर्छन्, केही गर्छन् नि। यो त के भयो भने उता गए पनि ठिक, लोकसेवा दिए पनि ठिक, व्यापार गरे पनि ठिक, राजनीति गरे पनि ठिक, यो चाहिँ यसरी चल्दैन। त्यसकारण मलाई चाहिँ नि धेरै दिनदेखि यो भिडियो बनाउन मन लागिरहेको थियो। यहाँहरूलाई थाहा छ म एउटा स्वतन्त्र उम्मेदवार हो र स्वतन्त्र उम्मेदवारको रूपमा धनगढी नगरवासीले मलाई यस उपमहानगरपालिकाको मेयरमा जिताएका हुन् र म त्यसमा कायम छु र आजसम्म मेयर मात्रै छु, मेयर मात्र छु। मेयरभन्दा कार्यकाल एक वर्ष बाँकी छ अझै। त्यसर्थ मलाई यो लागेको कुरा के भने सम्पूर्ण नेपालीहरू जसले देशलाई माया गर्नुहुन्छ, जो यहाँ नेपालमा हुनुहुन्छ चाहे विदेशमा हुनुहुन्छ, सबैले यो कुरालाई आफ्नो आफ्नो फेसबुकबाट दबाब बनाउनुहोस्, दबाब बनाउनुहोस् र यसलाई एउटा अभियानको रूपमा हामी अगाडि बढौँ र चलाउँ। र यो चाहिँ नि यो तलबी जनप्रतिनिधिलाई चाहिँ नि को जुन पाटो छ यो पाटो म त आफ्नो व्यक्तिगत रूपमा के भन्न चाहन्छु भने स्वयंसेवक भएर जनताको सेवा गर्न दिनुहोस्, यति अनुरोध गर्दछु। धन्यवाद।